म 5 वर्षसम्म मध्य प्रदेशमा सामाजिक विकास मन्त्री भएर काम गरेको छु र मैले यो सबैको थाहा छ, मधेस सबैभन्दा पिछडिएको प्रदेश हो, तर पनि मैले महिलाको लागि धेरै काम गरेको छु। महिलाको प्रशासनमा या लोकसेवा आयोगमा 50% रिजर्भेसनको व्यवस्था मैले गरेको छु। सायद मलाई लाग्दैन कुनै पनि प्रदेशमा यस्तो व्यवस्था छ जो हाम्रो मध्य प्रदेशमा मैले गरेको 50% रिजर्भेसन। त्यतिकै होइन, जहाँ हाम्रा बहिनीहरू बढी सङ्ख्यामा छ त्यहाँ मैले स्वास्थ्य सम्बन्धमा नर्सिङको व्यवस्था गरेको छु। त्यतिकै मात्र होइन कि जहाँ लड्कीको सङ्ख्या बढी छ त्यहाँ सेल्फ डिफेन्सको कार्यक्रम मैले चलाएको थिएँ। र मलाई लाग्छ सायद त्यही सेवाले मलाई पुनः यहाँ वन वातावरण मन्त्रीबाट हटाएर महिला र बालबालिका ज्येष्ठ नागरिक मन्त्री बनाएको छ। हाम्रा पूर्व सचिवज्यू अहिले भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री छोरी योजनामा 10 करोडको कुरा हामीले मन्त्री परिषदमा 16 अरबको कुरा गरेको थियौँ। यो 10 करोडले कति महिलाको कल्याण हुन सक्छ? तर हाम्रो देशको आर्थिक अवस्था, अब म तपाईहरुसँगै सोध्न चाहन्छु, हाम्रो देशको यो आर्थिक अवस्था किन छ? तपाई अमेरिका जानुस्, युरोप कन्ट्रीमा जानुस्, त्यहाँ लोग्ने स्वास्नी दुवै काम गर्छन्, दुवैको मेहनतले त्यो देशहरू बनेको छ। हाम्रो यहाँ ठिकै छ, यसमा सरकारको दोष छैन, यसमा समाजको दोष छ। हाम्रो समाज प्याटर्नल टाइपको समाज थियो, तर अब 2024मा अब बदलिसकेको छ, अवस्था बदलिसकेको छ।